नमस्कार, स्वागत छ दर्शकहरू यहाँलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी डिजास्टरको विषयमा कुराकानी गर्दैछौँ, किनभनेदेखि यति बेला रसुवागढी तिब्बत नाकामा बाढीले क्षति पुर्याएको अवस्था रहेको छ। 18 जनाको बेपत्ता भएका छन् भनेदेखि 55 जनाको उद्धार गरिएको भन्ने अहिलेसम्मका चाहिँ न्युजहरू आइरहेका छन्। प्रधानमन्त्री पनि जाने भन्ने कुरा थियो, यद्यपि उहाँको भ्रमण पनि रोकिएको अवस्था रहेको छ। यिनै विषयमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग नेपाल सेन्टर फर डिजास्टर म्यानेजमेन्टका कार्यकारी निर्देशक डाक्टर मेनबहादुर पौडेल छेत्री आज हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
डाक्टर साहब, अब यो रसुवागढी तिब्बत नाका कहिले यतातिर हान्ने कहिले उतातिर हान्ने, तिब्बत पनि त्यस्तै त्यस्तै, अब यतातिर तातोपानी पनि त्यस्तै त्यस्तै अवस्था रह्यो। विभिन्न किसिमका चाहिँ नेचुरल क्यालामिटिजहरूको कारणले गर्दाखेरि अवरुद्ध भयो। यता रसुवागढीको कुरा गर्ने हो भने भर्खरै मात्रै हामीले चाहिँ एउटा चाहिँ ओपन हार्टली चाहिँ त्यसलाई चाहिँ त्यो नाकालाई चाहिँ welcome गरेर तपाईँको 6 महिनामा चाहिँ निर्माण गरेर एउटा सहजता होइन कनेक्टिभिटीको लागि, अझ भन्यो भने नेपाल र चाहिँ चिन बिचको एउटा कनेक्टिभिटीको लागि चाहिँ काम गरिरहेको अवस्था रहेको थियो। फेरि त्यहाँ पनि डिजास्टर। यी विषयलाई कसरी विश्लेषण गर्ने, कुन रूपमा चाहिँ हेर्ने, के कारणले गर्दाखेरि चाहिँ यस्ता सिचुएसन निम्तियो भनेर?
कारण त अब त्यही हो, हाम्रो अब यो नवीनतम कमलो भूभाग पर्यो, फेरि अब डाँडाकाँडाहरू, भिराला जमिनहरू, अनि अब साँघुरो पारिएका नदी नालाहरूको कारणले, अनि असामान्य वर्षा हुँदाखेरि अथवा हिमताल फुट्दाखेरि यस्ता किसिमका असामान्य दुःखद घटनाहरू हुन्छन्। यो पनि तीमध्येकै दुःखद घटना हो। लास्ट इयर अब रोसी खोलामा त्यत्रो बाढी पहिरोले त्यत्रो वितरण नमचायो, 250 भन्दा बढीको ज्यान गयो होइन। फेरि यो वर्ष अब यो रसुवामा त्यस्तो भयो, यो दुःखद घटना हो। अब यो हाम्रो अब पूर्व तयारीको पाटो पनि कमजोर छ र अनि अब हाम्रो जोखिम नक्साङ्कन हुन नसकेको कारणले गर्दाखेरि त्यो जोखिमलाई आकलन गर्न पनि सकिएको छैन। र अब त्यहाँको भौगोलिक अवस्था, बाटो अथवा पुल कस्तो थियो अब त्यो मैले देखेको छैन। हुनसक्छ अब पुल होचो भएर पनि त्यो हुनसक्छ, बाटोहरू धेरै खोलाको नजिकै किनारमा भएर पनि त्यो हुनसक्छ। यी सबै कुरालाई ध्यानमा राखेर गरेको भए हुन्थेन कि होइन। र फेरि त्यो जुन सुक्खा बन्दरगाह बनाएको छ, मैले फोटो देखाएको थिएँ अघि अरू कसैले हाल्नुभएको, त्यो खोलाको किनारमै बनाएको छ।
त्यही त हो नि,
हुन त त्यो ठाउँ नभएर बनाएको होला, तर एकदमै जोखिमयुक्त ठाउँमा बनेको पाइएको छ क्या त्यो। त्यहाँ बाढी पस्ने त लगभग निश्चितै जस्तो देखियो त्यो फोटो हेर्दाखेरि, खोलाकै किनारमा।
किनभने खोलाकै किनारमा भएको कारणले गर्दाखेरि अब फेरि भौगोलिक रूपमा हेर्ने हो भने पनि त्यो ठाउँै त्यस्तो छ, अब फेरि नबनाइकन पनि नहुने अवस्था चाहिँ रहेको छ होइन।
फेरि त्यति हो
अब यतातिर पहिला चाहिँ हामीले तातो पानीकै कुरा गर्ने हो भने पनि त्यो त अलिकति एकदम सेन्सिटिभ जोनै रहेको थियो नि त होइन। त्यही भएर अब त्यो ठाउँै त्यस्तो रहेको छ भनेर पनि विश्लेषण गर्न सकिएला। अब 6 महिनामै बनाएको कुराहरू यसरी चाहिँ फेरि तहस नहस हुँदाखेरि चाहिँ यसले कस्तो कस्तो किसिमको चाहिँ अप्ठ्यारा ल्याउँछन् भन्ने कुरा मेजर हेर्ने हो भनेदेखि चाहिँ खास अब यतातिर त्यो आज हेलिकप्टरले उद्धार गरेका फुटेजहरू पनि हामीले हेऱ्यौँ। हुन त यो धेरै अलि तल नै रहेको अवस्था रहेको थियो। यो 81 चाहिँ कसरी आयो? अब यसमा विभिन्न किसिमका चाहिँ विश्लेषणहरू पनि भइरहेको अवस्था रहेको छ।
अब यसमा दुईवटा कुरा आइरहेको छ। एउटा त के भने अब चिनको तिब्बती भागमा चाहिँ असामान्य वर्षा, घनघोर वर्षा भएको हुनाले यस्तो बाढी आयो भन्ने छ। अनि अर्को चाहिँ त्यहाँ हिमताल फुटेको हुनाले, हिमताल त त्यहाँ तिब्बतमा पनि छन् होइन, हिमताल फुटेको हुनाले अनि यस्तो बाढी आयो भन्ने छ। जे भए पनि जस उताको चाहिँ त्यो असामान्य वर्षा अथवा त्यो हिमताल फुटेको कारणले यता यो डाउन स्ट्रिममा हाम्रो भागपट्टि बढी क्षति भयो, उता पनि भयो होला सायद होइन। उताको अब तथ्याङ्क डेटा थाहा छैन के कसो भएको छ। हामीतिर भएको त यो चाहिँ अब नसोचेको भनौँ न, अल अफ सडन भएको, अब यो चाहिँ अब दुःखद नै हो। यो के भने रोकेर रोक्न सक्ने घटना होइन यो।
रोक्न सक्ने अवस्था होइन। त्यही त यो डिजास्टरहरूलाई हेर्ने हो भनेदेखि हाम्रो नेपालमा अनेक किसिमका चाहिँ डिजास्टर, अब मनसुन बल्ल सुरुवात भइरहेको छ, सुरुवातको अवस्थामा नै यस्तो किसिमको छ भनेदेखि झन् मिड मनसुनमा जाँदाखेरि कस्तो किसिमको चाहिँ अवस्थाहरू निम्तिएला भनेर चाहिँ चर्चा गर्ने ठाउँ पनि रह्यो। अब हुन त अब विगतलाई हेर्ने भनेदेखि मनसुन सकिसकेको अवस्था, असोजको त्यो बाढी होइन, अब यो त प्रेडिक्ट गर्न सक्ने अवस्था चाहिँ रहँदैन। तर डिजास्टर म्यानेजमेन्ट अब तपाईँ विगतमा पनि अब सरकारी संयन्त्रमा बसेर गृह प्रशासनमा बसेर पनि यसलाई नजिकबाट चाहिँ निहालिरहनु भयो। त्यस्तै गरेर अब अहिले चाहिँ नेपाल सेन्टर फर डिजास्टर म्यानेजमेन्टमा पनि कार्यकारी निर्देशकको रूपमा हुनुहुन्छ। डिजास्टरलाई लिएर चाहिँ हाम्रो संवेदनशीलता, हाम्रो अवस्थाहरूलाई निहाल्ने हो भनेदेखि चाहिँ कुन रूपमा कसरी चाहिँ हामीले विश्लेषण गर्न सक्ने अवस्था रहन्छ यसलाई?
अब यो विपदबाट त संसारको कुनै पनि मुलुक अछुतो छैन। अब त्यो टेक्सासमा पनि हेर्नुहोस्, अब अमेरिका जस्तो ठाउँमा विकसित मुलुकमा पनि त्यस्तो बाढी आएर वितण्डा भएर अब त्यहाँ पनि 20औं 30औंजनाको चाहिँ मृत्यु भइसकेको छ, कैयौँ घरबार विहीन भएका छन्, अब पुरा सहर नै डुबेको छ होइन। युरोपका सहरहरू पनि त्यसै गरी डुबानमा पर्छन्, अब हाम्रा पनि परिरहेका छन्। तीव्र सहरीकरणको कारणले गर्दाखेरि अब ढल निकासको राम्रो प्रबन्ध नभएको कारणले गर्दाखेरि र त्यो जोखिमको चाहिँ आकलन नक्साङ्कन नगरेको कारणले गर्दाखेरि यस्ता किसिमका घटनाहरू भइरहेका छन्। अब हाम्रो हकमा चाहिँ हामी कहाँ पूर्व तयारी अत्यन्तै कमजोर अवस्थामा छ। पूर्व तयारीमा त्यति ध्यान दिन सरकारले सकेको छैन, लगानी गर्न सकेको छैन, प्राथमिकतामा परेको छैन, त्यो समस्याको रूपमा छ भने अब यो नवीनतम कमलो भूभाग भएको हुनाले जस्तै कि अब जति राम्रो पक्की सडक बनाए पनि पहाडमा बनाएपछि पहिरो गयो भने त सडक त बगिहाल्छ, कि सुरुङ बनाउन सक्नु पर्यो। त्यही कारण यो विगतका घटनाहरूले हामीलाई के पाठ सिकाएको छ भनेदेखि चाहिँ सुरुङतिर ध्यान दिन पर्ने छ है भनेर पाठ सिकाएको छ, जुन कि अब समय पनि लाग्छ, खर्च पनि लाग्छ। तर के भने अब हामी सडकहरू बनाउँदाखेरि सकेसम्म धेरै सेफ हो नि, सुरुङमा त पहिरो जाँदैन नि, अब राम्रोसित बनाएपछि बाढी पनि पस्दैन, सुरुङ त सेफ हो नि,
सुरुङ चाहिँ सेफ हो, पहिरो पनि जाँदैन, बाढी पनि जाँदैन। तर त्यो भनेको त तपाईँको चाहिँ यो चाहिँ पहाडको बिचबाट चाहिँ छेडेर लाने हो नि त। अब त्यसले त फेरि अब त्यो पहाडमा त रिक्सै हुनसक्छ भन्ने किसिमका कुराहरू पनि हुन्छन्।
छेडेर जाने हो होइन।
हुन त अब विकसित मुलुकहरू हेर्ने भने उनीहरू सुरुङ टु सुरुङ कनेक्टिभिटी नै उनीहरूले चाहिँ अप्नाइरहेको अवस्था रहेको छ होइन,
त्यहाँ त अब होइन, जापान चाइनामा जानु भने त्यो बुलेट ट्रेनहरू सुरुङभित्र दौडे दौडे गर्छन्, उ गर्छन् होइन।
सबै सुरुङबाटै हो।
त्यहाँ सुरुङ चाहिँ सुरक्षित त एकदमै सुरक्षित हो, के भने अब त्यसमा सुरक्षाका उपायहरू अवलम्बन गर्नुपर्छ, जस्तै कि लाइटिङका कुराहरू, भेन्टिलेसनका कुराहरू, ती यावत कुराहरू छन्, त्यो आफ्नो ठाउँमा छ, एकदमै खर्चिलो हुन्छ। त्यही खर्चिलो भएको हुनाले नै हामीले हात हाल्न नसकेको होला सायद। तर हाम्रो जस्तो मुलुकमा सुरुङ नै उपयुक्त विकल्प हो, सर्फेस रोडभन्दा सुरुङ नै उपयुक्त हो।
ए खर्च लाग्छ त्यसले चाहिँ जस्तो सुकै धेरै हदसम्म, जस्तो सुकै त नभनौँ, अब डिजास्टर हो होइन, केही जे पनि हुनसक्छ।
तर समय लाग्छ, खर्च लाग्छ।
अब त्यत्रो अमेरिकालाई हामीले चाहिँ शक्तिशाली भनेर चाहिँ भनिरहेको हुन्छौँ।
त्यही त
अब रिसेन्टली कुरा गर्ने भनेदेखि टेक्ससमै त्यत्रो बाढी गएर चाहिँ त्यत्रोजना चाहिँ बेपत्ता भए, त्यत्रोको मृत्यु भएको अवस्था रहेको, त्यही भएर यो प्रेडिक्ट गर्न सक्ने अवस्था चाहिँ रहन्न।
भयो
यो डिजास्टरको कुरा गरिरहँदाखेरि सर हामीले चाहिँ यो हाम्रो पूर्व तयारी चाहिँ पुग्दैन भनेर भनिरहेछौँ नि होइन। अब रसुवाकै कुरा गर्ने हो भने पनि केही हदसम्म देखियो र विगतका हामीले आजसम्मका चाहिँ विभिन्न नेचुरल क्यालामिटिजहरूलाई नै हेर्ने हो भने पनि त्यस्ता किसिमका चाहिँ अनेकन उदाहरणहरू हामीले प्रस्तुत गर्न सक्छौँ। टेक्ससको उदाहरण दियो, यो ठ्याक्कै हामीले चाहिँ यो डिजास्टरलाई चाहिँ छेक्नको लागि अथवा चाहिँ डिजास्टरसँग चाहिँ लड्नको लागि डिजास्टरलाई यो डिजास्टरमा चाहिँ हामीले गर्नुपर्ने रेस्पोन्स लगायतका जति पनि कुराहरू छ, यो चाहिँ ठ्याक्कै गर्नको लागि चाहिँ कस्तो किसिमको चाहिँ संरचना चाहिँदो रहेछ? अब त्यत्रो शक्तिशाली मुलुक अमेरिकामा त नभएको चिज अब हामीले चाहिँ विगतदेखि भनिरहेको छौँ, यो अलिकति जोडेर चाहिँ एनालिसिस गरौँ न सर।
होइन। अब हामी कहाँ संस्थागत अथवा संरचनागत समस्या पनि छ र अरू भौगोलिक समस्या पनि छ। हुनाले अब प्राकृतिक भौगोलिक समस्या त आफ्नो ठाउँमा छ, प्रकृतिसित त जुझ्न सकिँदैन होइन। भनेको नै अब विपदले होइन, प्राकृतिक विपदले गर्ने क्षतिलाई हामीले न्यूनीकरण गर्ने मात्र, टोटल्ली अब त्यसलाई रोक्न स्टप गर्न नसके पनि अब हामी कहाँ गएर यो विपद व्यवस्थापनको काम हेर्नलाई एउटा शक्तिशाली निकाय चाहिने हो, त्यो निकायको अभाव छ होइन। अब पहिलेदेखि नै गृह मन्त्रालय र मातहतले हेर्दै आएको हो, अहिले पनि हेरिरहेको छ र पछि आएर चाहिँ यो विपद जोखिम व्यवस्थापन तथा न्यूनीकरण प्राधिकरण भनेर NDRRMA भनेर खडा गरियो होइन। अब तर त्यो खडा गरे पनि त्यसले आशातीत प्रतिफल दिन सकेको छैन होइन, त्यसले सुधार गर्न सकेको होइन। अब केही कामहरू गरेको छ, नगरेको होइन, तर के भने भौतिक कामहरू न्यून छ। र फेरि त्यसको समस्या के छ भन्नु होला भने अब केन्द्रमा मात्रै कार्यालय छ, जिल्लामा स्थानीय स्तरमा छैन। किनभने उही पहिले जस्तै अब गृह मन्त्रालयले नै, जिल्ला प्रशासन कार्यालयहरूले नै र प्रमुख जिल्ला अधिकारीहरूले नै विपद व्यवस्थापनको कामहरू गर्दै आएका छन्। त्यहाँ त्यो प्राधिकरण खडा गरेर पनि खासै उल्लेख्य सुधार हुन सकेको छैन यो क्षेत्रमा। र यो पूर्व तयारीमा सरकारले जुन लगानी गर्नुपर्ने हो, जुन ध्यान दिनुपर्ने हो, जति बजेट छुट्याउनु पर्ने हो, त्यो चाहिँ भएको छ, गरेको छैन। किनभने सबभन्दा पहिले त हामीलाई जोखिम नक्साङ्कन चाहिन्छ।
के के पूर्व तयारी भन्नाले चाहिँ के के, अब जस्तै तपाईँले जोखिम न्यूनीकरण
भन्नाले सबभन्दा पहिले त हामीले जोखिमयुक्त ठाउँहरूको पहिचान गर्नु पर्यो, कहाँ कहाँ हेजार्ड म्यापिङ भनिन्छ कि, अब जोखिम नक्साङ्कन भनौँ न, भन्नाले जोखिमलाई पहिचान गर्नु पर्यो, कुन ठाउँमा कस्तो किसिमको जोखिम छ, बाढीको जोखिम छ कि पहिरोको जोखिम छ कि, अब भुइँचालोको त नेपालभरि मुलुकभरि नै छ होइन, त्यस्तै आगलागीको हुनसक्छ, त्यस्तै अरू जोखिमहरूलाई पहिचान गर्नु पर्यो, पहिल्याउनु पर्यो होइन।
नक्साङ्कन भनेर भन्नुभयो होइन,
त्यसैलाई नै हामीले जोखिम नक्साङ्कन भनिन्छ होइन। पार्टली भएको छ, केही मात्रामा कहीँ कहीँ भएको छ, तर के भने पूर्णतया हामीले त पुरै मुलुकभरिकै गर्नु पऱ्यो नि। त्यसको लागि पनि अब टेक्नोलोजी चाहियो, इन्भेस्टमेन्ट लगानी चाहियो होइन, त्यसको लागि छुट्टै बजेट चाहियो। त्यही भएर नै हामी चाहिँ पछि परिरहेका छौँ। त्यो चाहिँ एउटा छुटेको पाटो हो। र अनि अर्को अब ल्यान्ड युज प्लानिङ भनिन्छ कि भू उपयोग नीति भने भनिन्छ। भू उपयोग नीति पनि आएको छ, त्यो सम्बन्धी ऐन नियम कानुन सबै आएको छ, तर किन लागू हुन सकेको छैन क्या। त्यस्तै अब अर्को कुरो गर्दाखेरि, अब भुइँचालोको कुरो गर्दाखेरि बिल्डिङ कोडको कुरो आउँछ होइन। भन्नाले अब सुरक्षित भवन, भूकम्प प्रतिरोधी भवन बनाउने मापदण्डहरू तयार भएको छ, ऐन नियम कानुन सबै छ, हामी त लिखित रूपमा सबै छ, तर व्यवहारमा लागू हुन सकेको छैन। अब 72 सालको भुइँचालोको उदाहरण लिउँ, त्यो 72 सालमा भुइँचालो गयो वैशाखमा र लगभग 9000भन्दा बढी मान्छे, लगभग 10,000को चाहिँ मृत्यु भयो। 7.8 रेक्टर स्केलको थियो। त्यत्रै भुइँचालो जापानमा त्यो एक महिनाभित्र जाँदाखेरि त्यहाँ एउटा पनि मरेन, किनभने त्यहाँका भौतिक संरचनाहरू भूकम्प प्रतिरोधी थिए, हाम्रा थिएनन्, पुराना थिए, कमजोर थिए। नयाँ पनि चाहिँ अब राम्रोसित होइन भूकम्प प्रतिरोधी बनाएको थिएन होइन, त्यहाँ इन्जिनियरहरूको सुपरभिजन थिएन होला सायद, त्यसले गर्दाखेरि त्यस्तो क्षति भयो। किनभने यी कुराहरूलाई ध्यानमा नदिएसम्म हाम्रो यो क्षति न्यूनीकरण हुन सक्दैन। हाम्रो समस्या भनेकै यो हरेक वर्ष क्षतिको मात्रा चाहिँ बढ्दै जाने, किनभने पूर्व तयारीमा हामी पछाडि छौँ, कमजोर छौँ।
पूर्व तयारीमा चाहिँ त्यही त, हामीले चाहिँ कहिले पनि एउटा किसिमको चाहिँ डिमार्केसन तयार गर्नै सकेनौँ, कुन ठाउँमा कस्तो किसिमको चाहिँ पूर्व तयारी चाहिएको। सधैँभरिको चाहिँ हाम्रो रोना त्यही नै भइरह्यो कि हरेक वर्ष हामीलाई थाहा हुन्छ यो चाहिँ छेपाराको उखान भनेर भने जस्तै कि होइन, पानी पऱ्यो भनेदेखि चाहिँ होइन भोलि घर बनाउला भनेर भन्यो, घाम लागिसकेपछि फेरि बिर्सिने प्रवृत्ति होइन। यो गृह प्रशासनभित्र बसिरहँदा पनि नि, सरकारी संयन्त्रभित्र बसिरहँदाखेरि पनि सबैलाई थाहा छ समस्या छ, समस्या आउन सक्छ, समस्याको पूर्व तयारी पनि गर्नुपर्छ। पोस्ट, प्री, ड्युरिङ र पोस्ट, यो तिनटै डिजास्टरको चाहिँ तिनवटा फेज भनेर भन्छौँ होइन हामी चाहिँ। यो तिनटै फेजमा चाहिँ हामीले काम गर्नुपर्छ भनिरहँदाखेरि पनि के कुराले गरेर चाहिँ हाम्रो राज्य संयन्त्रलाई चाहिँ रोक्दो रहेछ भन्ने कुरा, के कुराले चाहिँ हामीले चाहिँ यो डिजास्टरलाई चाहिँ ध्यान दिन सकिरहेको अवस्था चाहिँ छैन अथवा चाहेर पनि रोक्नुपर्ने अवस्था छ, बजेट कन्स्ट्रेन्ट मात्रै हो कि अथवा चाहिँ विल पावरको कुरा हो भन्ने कुरा के? किनभने अन्यत्र त फेरि हामी गरिरहेका छौँ नि त, हामीले सक्ने जति गरिरहेका छौँ, डिजास्टरलाई साँच्चै नै हामी त्यसले चाहिँ कम आँकिरहेको पो अवस्था हो कि, यसलाई चाहिँ कसरी बुझ्न सकिएला सर?
एकदमै महत्त्वपूर्ण इस्यु उठाउनु भयो, प्रश्न गर्नुभयो। बजेटको अभाव पनि हो, विल पावरको कमी पनि हो, दुइटै हो। किन हो भनेदेखि मैले अघि नै भनिहालेँ, अब अहिले विपद व्यवस्थापनको काम भने कसले गरेको छ भन्दा गृह मन्त्रालय र मातहतले गरेको छ। त्यो एनडिआरआरएमए छ, तर के भने उसले यो रेस्पोन्समा खास केही गर्न सक्दैन, उसको स्ट्रेन्थ नै छैन।
गरेको छ त्यही त। अब तपाईँ आफै पनि गृह प्रशासनसँग विगत लामो समय बस्नु भएन भनेपछि के कुराले गर्दाखेरि चाहिँ गृह प्रशासनलाई रोक्दो रहेछ? बजेट कन्स्ट्रेन्ट होइन, कति चाहिँ बजेट भयो भनेदेखि चाहिँ स्मुथली रन हुन्छ त, कति चाहिँ म्यान पावर भयो भने चाहिँ स्मुथली रन हुन्छ त? फेरि स्मुथली रन भन्ने बित्तिकै अब टेक्ससको उदाहरण दिने हो भने 100मा 100 नहोला भन्ने कुराहरू पनि रहन्छ होइन। चाइनाकै उदाहरण लिने हो भनेदेखि त्यहाँ पनि आज चाहिँ डेथ टोल मान्छे मरेको अवस्था रहेको छ भनेपछि त्यही कुरालाई हेर्ने हो भने पनि 100मा 100 भन्ने चिज चाहिँ नहोला, तर हाम्रो चाहिँ एकदमै विक अवस्था रह्यो कि भनेपछि हाम्रो तर्फबाट चाहिँ बजेट कन्स्ट्रेन्ट भनेको के हो, कति जति चाहिँ चाहिने हुन्छ, त्यसमा बजेट त आयो ल, बजेट आयो भने के के कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ, यसमा अलिकति थोरै छलफल गरौँ न सर।
त्यही त, अब यो गृह मन्त्रालय एक्लैले गर्न सक्ने काम नै होइन। गृह मन्त्रालयलाई बजेट नै दिए पनि त्यो किसिमको त्यहाँ क्षमता हुँदैन, त्यो ह्युमन रिसोर्स त्यहाँ हुँदैन। किन हुँदैन भने त्यो त प्रशासनिक निकाय हो होइन। अब उसका अरू ठुल्ठुला अरू जिम्मेवारी छन् होइन। अब जस्तै कि अब आन्तरिक शान्ति सुरक्षाको कुरा भयो, पासपोर्टका कुराहरू भयो, अब अहिले ऊ चाहिँ यो नेसनल आइडीका कुराहरू छन् होइन, अध्यागमनका कुराहरू छन्, उसका अब ठुल्ठुला जिम्मेवारी, थप जिम्मेवारीहरू छन्। विपद व्यवस्थापनको काम गृह एक्लैले गर्न सक्दैन र गृहलाई अब अघि यहाँले जुन चाहिँ डिजास्टरको त्यो पूर्व तयारीको कुरो अनि रेस्पोन्सको कुरो, रिहेबिलिटेसनको कुरो गर्नुभयो नि, त्यो सबै गृह मन्त्रालयले गर्ने, गृहले गर्न सक्ने भनेको रेस्पोन्समा मात्रै हो होइन। पूर्व तयारी रिहेबिलिटेसनमा पनि गर्न सक्ला, तर के भने त्यो किसिमको क्षमता र ह्युमन रिसोर्स त्यहाँ हुँदैन। त्यसकारण एउटा यस्तो किसिमको निकाय चाहिन्छ, शक्तिशाली निकाय, जुन कि विभिन्न मन्त्रालय विभागहरूभन्दा पनि माथि हो, संवैधानिक निकाय नै होस् होइन, संविधानमै व्यवस्था गरेको हुनुपर्ने हो त्यो हुन सकेको छैन। त्यसको लागि संविधान संशोधन पनि गर्नुपर्ने होला सायद।
गृह प्रशासनको क्षमताले मात्रै भ्याउँदैन, त्यहाँभित्र अनेक कुरा रहन्छ।
भ्याउँदैन, किन
अहिलेसम्म हाम्रो बुझाइ के रह्यो त भन्दाखेरि गृह प्रशासनले भ्याउँछ, किन त भन्दा शान्ति सुरक्षा गर्नेदेखि लिएर आर्मीदेखि लिएर सेनादेखि लिएर तपाईँको चाहिँ पुलिस प्रशासन हरेक उसै मातहत हो। र डिजास्टर हुने बित्तिकै फ्रन्ट लाइनर भनेको डक्टर बरु सेकेन्ड लाइनमा आउला डिजास्टरमा, फ्रन्ट लाइनर भनेको चाहिँ यही नै सुरक्षा निकाय नै हो, किन त भन्दा उनीहरूले नै उद्धार गर्नुपर्छ भन्ने किसिमको माइन्डसेट हो। तर तपाईँले त्यहाँनिर अर्को एउटा एङ्गल पनि छिराइदिनु भयो, सबै चिज उनीहरू मातहत हुँदैन, सबै स्मुथली रन हुँदैन।
हुन सक्दैन।
त्यो भन्न खोज्नु भएको चाहिँ के के कुरा आउँछ, के के कुरा आउँदैन
त्यही त, त्यही रेस्पोन्समा चाहिँ गृहले काम गर्न सक्छ होइन, तर के भने त्यही पूर्व तयारी पुनर्स्थापनका कुराहरूमा चाहिँ गृहको मात्रै भरले चाहिँ हुँदैन भन्नु खोजेँ भने त्यसको लागि के चाहिँ
भन्नाले ड्युरिङ अथवा चाहिँ पोस्ट डिजास्टरको लागि चाहिँ इमिडिएट रेस्पोन्सको लागि गृह प्रशासन ठिक भयो, तर प्रीको लागि आउने त अनेक कुराहरू हुन्छ त्यसमा, त्यसको लागि चाहिँ गृह प्रशासन मात्रै।
त्यही त अघि नै भनेको जस्तो अब
अनि अब त्यसमा चाहिँ कुन कुन निकायलाई कसरी चाहिँ हामीले स्पेसिफिक रोलहरू दिनुपर्ने हुन्छ,
होइन, निकायहरू त छन् अहिले पनि होइन, प्रीमा गर्ने पनि छन्, पोस्टमा गर्ने पनि छन्, नभएका होइन, होइन, विभिन्न मन्त्रालय विभागहरू छन् होइन। अब तर के भने उनीहरूलाई अब पर्याप्त बजेट नभएर हो अथवा उनीहरूलाई पर्याप्त अब त्यो कानुनी अधिकार नभएर हो त्यो काम हुन सकेको छैन, अथवा उनीहरूको पनि यो प्राथमिकतामा नपरेर पनि होला। अब यो
जस्तै उदाहरणको लागि के बताउन सकिन्छ डाक्टर साहब?
त्यसै भएर मैले भने एउटा यस्तो किसिमको निकाय चाहियो जसले कि यो अघि तपाईँले भन्नुभएको होइन, डिजास्टरको चाहिँ प्रिपेयर्डनेसदेखि लिएर रेस्पोन्सदेखि लिएर अब रिकभरीका सबै कामहरू हेर्न सक्ने, गर्न सक्ने, त्यसमा निर्देशन दिन सक्ने एउटा शक्तिशाली निकाय, संवैधानिक निकाय नै चाहियो।
भन्नाले छुट्टै एउटा नै बडी नै क्रिएट गरेर खडा गर्नुपर्ने हुन्छ।
गर्नु पर्यो।
अहिले मन्त्रालय मातहत, विभिन्न मन्त्रालय मातहतबाट भइरहेको कुरा, अब जस्तै रेस्पोन्सकै कुरा,
त्यो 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 पिसमिल भयो क्या, पिसमिल भयो त्यो।
रेस्पोन्सकै कुरालाई हेर्ने हो भनेदेखि अथवा चाहिँ यो चाहिँ अवेरनेसकै कुरा होइन, प्रीमा आउँछ नि, अवेरनेस भनेपछि प्रीमा आउँछ। सम्भवतः यो चाहिँ धेरै हदसम्म तपाईँको चाहिँ यो सञ्चार मन्त्रालय अन्तर्गतबाट चाहिँ मेसेज डिसेमिनेट भइरहेको छ। त्यसमा कुनै प्रब्लमहरू छ जसलाई चाहिँ हामीले चाहिँ एउटा उसको रूपमा चाहिँ इक्जाम्पलको रूपमा चाहिँ लिन सक्छौँ?
भने अब विपद व्यवस्थापनमा त धेरै मन्त्रालय विभाग संलग्न छन् होइन, कृषि मन्त्रालय छ, अब बुझेँ, अब सिँचाइ मन्त्रालय भयो, जलस्रोत भयो, शिक्षा भयो, परराष्ट्रै सम्बन्धित छ, अर्थै सम्बन्धित छ, अब धेरै मन्त्रालयहरू सम्बन्धित छन् होइन।
छन् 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 होइन, मैले उदाहरणको रूपमा मात्रै एउटा चाहिँ राखेको,
अब तर के भनेदेखि यी सबैलाई कोअर्डिनेट गर्ने, यी सबैलाई हाँक्न सक्ने, यी सबैलाई निर्देशन दिन सक्ने एउटा शक्तिशाली निकाय चाहिन्छ। अब जुन कि अब त्यो गृहबाट पनि हुन सक्दैन र यो एनडिआरआरएमएबाट प्राधिकरणबाट पनि हुन सक्दैन।
बाट पनि प्राधिकरणबाट पनि हुन सक्दैन।
यिनीहरूभन्दा माथिल्लो निकाय चाहियो। त्यो हामीले कहाँबाट उदाहरणको लागि भनौँ न, जस्तो कि अब दक्षिण कोरियामा निमा भन्ने संस्था छ, एनइएमए होइन, नेसनल इमर्जेन्सी म्यानेजमेन्ट अथोरिटी भन्ने छ। त्यो चाहिँ के भने कुनै पनि विभाग मन्त्रालयभन्दा शक्तिशाली निकाय हो र त्यो चाहिँ के भने त्यसको हेड को हुन्छ भन्नु होला नि, जस्तो कि पूर्व प्रधानमन्त्रीहरू त्यस्ता एकदम उच्च पदस्थ मान्छेहरूले त्यसको नेतृत्व गरेका हुन्छन् र उनीहरूले दिएको निर्देशन, उनीहरूले दिएको जुन चाहिँ अब अराएको कामहरू हुन्छन् त्यो चाहिँ सबैले मान्नुपर्ने बाध्यकारी हुन्छ। तर यहाँ त के भने गृह मन्त्रालय भने कृषि मन्त्रालय, शिक्षा मन्त्रालय, परराष्ट्र, अर्थ भने यी सबै के भने लाइन मिनिस्ट्रीहरू हुन् होइन। अब यो गृहले भनेको सबैले अब माने त राम्रो होइन, तर के भनेदेखि त्यो पद सोपान हेर्दाखेरि मान्नै पर्छ भन्ने हुन सक्दैन होइन। त्यसले पनि समस्या निम्त्याइराखेको छ। र त्योभन्दा पनि मूल समस्या के भने एउटा त यस्तो किसिमको निकाय चाहियो, अर्को कुरो के भने यसको लागि हामीलाई पर्याप्त साधन स्रोत बजेट चाहियो, जुन कि अब त्यो सरकारले त्यो दिन सकेको छैन, त्यतापट्टि ध्यान दिँदैन। खालि उयो हामी के भने रियाक्टिभ एप्रोचमा छौँ कि उयो जब बाढी पहिरो हुरी बतास आगलागी चट्याङ भुइँचालोले क्षति तुल्याउँछ अनि त्यसपछि मात्रै राहत र उद्धार र राहतमा चाहिँ हामी चाहिँ खटिने रियाक्टिभ एप्रोचमा हामी गयौँ क्या, परम्परागत। त्यसले गर्दाखेरि के भयो भने क्षति चाहिँ हरेक वर्ष हुँदैछ, बढ्दैछ, रोकथामको उपाय चाहिँ एकदम न्यून छ, समस्या त्यहाँ हो,
प्री रोकथाम भन्ने बित्तिकै प्रीमा चाहिँ हामीले हेर्नुपर्छ होइन, यो प्रीमा चाहिँ के के कुरामा ध्यान दिनुपर्ने हुन्छ त्यो त्यो अलिकति सेग्रिगेट गरौँ।
हेर्नु पऱ्यो। त्यही भनौँ अब भुइँचालोकै कुरो गर्दाखेरि
भुइँचालोको कुरा गर्दाखेरि चाहिँ हामीले कस्तो कस्तो कुरामा चाहिँ ध्यान दिनुपर्छ, त्यस्तै गरी चाहिँ अहिले बाढीको कुरा हामी गरिरहेका छौँ।
अब
बाढी त अब लगभग तपाईँको हरेक दिन जस्तो हामीले केही न केही हरेक वर्ष, अब अहिले त हरेक दिन जस्तै सुन्नमा आउँछ, किनभनेदेखि मनसुन सुरु भइसकेको छ।
हरेक वर्ष आउँछ, हो।
भनेपछि के के कुरामा चाहिँ ध्यान दिनुपर्छ? भुइँचालोबाट तपाईँले सुरु गर्नुभयो, अलिकति फोकस हामी चाहिँ बाढीमा पनि गरौँ।
गरौँ। अब सबभन्दा बढी क्षति हुने भुइँचालोले सधैँ नआउने भए पनि, अकेजनल्ली आउने भए पनि भुइँचालोबाट त धेरै मान्छेको मृत्यु हुन्छ, धेरै क्षति हुन्छ होइन। त्यहाँबाट भुइँचालोबाट बच्न त भनिन्छ नि भुइँचालोले मान्छे मार्ने नि, तर हामीले बनाएको संरचनामा किचिएर थिचिएर परेर मृत्यु हुने हो।
संरचनाले हो।
त्यसकारण हाम्रा संरचनाहरू भूकम्प प्रतिरोधी हुनु पर्यो। हाम्रो जुन चाहिँ बिल्डिङ कोड छ, भवन ऐन छ, अनि भवन निर्माण आचार संहिता छ, त्यो अनुसार का मापदण्ड पुगेका घरहरू बनाउनु पर्यो र सम्बन्धित निकायले, सम्बन्धित अब स्थानीय सरकार कसले हो त्यो चाहिँ मोनिटरिङ गर्नु पर्यो। घर त्यो मापदण्ड अनुसार बन्यो कि बनेन, त्यहाँ इन्जिनियरले सुपरभिजन गर्यो कि गरेन, ती सबै हेरेर भूकम्प प्रतिरोधी संरचना घर बनाएपछि त भुइँचालो आए पनि हल्लिन्छ अनि बन्द हुन्छ। जस्तो कि मैले 72 सालको उदाहरण दिइनँ, नेपालमा लगभग 10,000को मृत्यु भयो भने जापानमा किन भएन त भन्दा त्यहाँ चाहिँ भूकम्प प्रतिरोधी संरचना थिए, हामी कहाँ थिएन। अब बाढी पहिरोको कुरो गर्दाखेरि अघि नै मैले हेजर्ड म्यापिङको कुरो गरेँ होइन। अनि अब यहीँ काठमाडौँ उपत्यकाकै कुरो गरौँ, लास्ट इयर त्यत्रो डुबान भयो, अब अहिले पनि हुने सम्भावना छ। किनभने खोलाहरू फराकिला खोलाहरूलाई हामीले कुलोको रूप दिएको छौँ, फेरि त्यहाँ चाहिँ कोरिडोर रोड भने बनाएको छ, अनि घर घरभित्र पानी पस्छ। मतलब किनभने अब घर लगेर खोलाको बगरमा बनाएपछि अनि बाढी पस्दैन त। त्यस कारण चाहिँ त्यो खोलाको जुन चाहिँ भूभाग हो, खोला हिँड्ने जति जमिन हो त्यति चाहिँ छोडिदिनु पर्नेमा साँगुरिँदै साँगुरिँदै व्यक्तिले पनि मिच्यो, सरकारले पनि मिच्यो होला अथवा सडक बनाइदियो। त्यसले गर्दाखेरि काठमाडौँ उपत्यकामै तिनै सहरमा डुबानको समस्या छ, ललितपुरमा पनि छ, भक्तपुरमा त्यो हनुमन्तियाको समस्या छ, काठमाडौँमा त मनहरा, विष्णुमती, बागमती सबैतिर समस्या छ। त्यस कारण चाहिँ हामीले प्रकृतिको नियमलाई चाहिँ अब प्रकृतिलाई चाहिँ अब होलो होचो गरेको हुनाले, उसको नियमलाई नमानेको हुनाले यो समस्या आइरहेको छ।
त्यही त, यो चाहिँ के राज्य पक्षबाटैको हो समस्या हो कि अथवा चाहिँ आम इन्डिभिजुअल पनि यसमा चाहिँ सचेत हुनुपर्ने हो कि इन्डिभिजुअलले थाहा नपाएको हो कि, यसलाई कसरी बुझ्न सकिएला सर?
दुइटै हो, राज्य पनि हो, व्यक्ति पनि हो,
त्यही त, व्यक्ति पनि ऊ त होइन नि त, सस्तोमा पायो अथवा चाहिँ खोला किनारकै जग्गा भए पनि उनले चाहिँ लिएर राखेको छ होइन, बाँकी जेसुकै उसलाई मतलब छैन भनेपछि इन्डिभिजुअल आफै पनि त सचेत हुनुपर्ने होला नि त। यो ठाउँको चाहिँ यसरी मैले चाहिँ गर्न मिल्छ कि मिल्दैन, खोलामै जोडेर मैले घर बनाउनु मिल्छ कि मिल्दैन, यो त एउटा होला नि त होइन।
हुनुपर्ने हो।
किनभनेदेखि अब विगतलाई हेर्ने, हाम्रो काठमाडौँ तपाईँले उदाहरण दिनुभयो, काठमाडौँकै ट्रेडिसनलाई हेर्ने हो भनेदेखि त बस्ती कहाँनिर बसाउने, कहाँनिर खेत राख्ने, हरेक चिज चाहिँ वेल प्लान थियो नि त। सम्भवतः त्यही कारणले गर्दाखेरि पनि, त्यही प्लानिङको कारणले गर्दाखेरि पनि त्यत्रो डिजास्टरस हाम्रो चाहिँ भुइँचालो जाँदाखेरि पनि एउटा कोर बस्ती भनेको चिज चाहिँ धेरै हदसम्म 70% 80% चाहिँ हामीले जोगाउन सफल भयो हो नि त, सम्भवतः त्यही कन्सेप्टको कारणले गर्दाखेरि होइन। यसलाई चाहिँ कसरी हेर्ने सर? के
त्यही त अब पुरानो फोटोहरू हेर्नुहोस् न काठमाडौँ उपत्यकाका नदीहरूको, र अहिले नयाँ हेर्नुहोस् होइन। पुरानो चाहिँ खोला जस्ता खोला छन्, अहिले चाहिँ अब क्यानल कुलो जस्तो होइन, ढल जस्तो बनाइसक्यो। अब लास्ट इयर अब त्यो उसमा नखुमा त्यत्रो बाढी आयो, नखु खोला कस्तो फराकिलो थियो पहिले होइन। अब मेडिसिटीमा हस्पिटलै 7-8 दिन कति बन्द भयो, हिलो पस्यो भित्र भन्नलाई अब ऊ त्यो नखु खोलै मिचेर बनाएको थियो अनि पस्यो भन्छन्।
त्यही त, अब मेडिसिटी जत्रो हस्पिटल बनाउनेले त्यो सोच्दै नसोचिकन त्यति पनि उसको चाहिँ दिमागमा आएन होला र भन्ने पनि लाग्छ कि।
त्यही त
अब पब्लिकले नबुझेको कराई चाहिँ के भन्छ गभर्मेन्टले मात्रै गर्नुपर्ने भएदेखि तपाईँको मापदण्ड त क्लियरली हाम्रो पोलिसीले त छुट्याइदिएको छ नि त।
हो हो।
अब त्यो मापदण्ड पालना नगरिकन हामी इन्डिभिजुअलले बनाउँछौँ भनेदेखि त कसलाई रेस्पोन्सिबल मान्ने भन्ने कुरा के
होइन, हाम्रो यो उपत्यकाको समस्या भनेकै त्यही हो, खोला मिचिएको छोटकरीमा भन्नुपर्दाखेरि होइन। अब बाढी पहिरोको समस्या निदान गर्नलाई पनि त्यही हो, हामीले चाहिँ जोखिम नक्साङ्कन गर्नुपर्छ र कस्तो ठाउँमा बसोबास गर्ने, कस्तो ठाउँमा खेतीपाती गर्ने, अब भौगर्भिक अध्ययन हुनु पऱ्यो क्या, जियोलोजिस्टहरूलाई देखाएर उ गरेर कस्तो किसिमको भूभाग हो त्यो अनुसार खेतीपाती बसोबास गर्नु पऱ्यो र खोलाको किनारमा गएर बस्ने अनि बगायो भने रुनी कराउने गर्ने चाहिँ यो हाम्रो दुर्भाग्य नै हो। यस्तो स्थितिको चाहिँ अन्त्य हुनुपर्छ। यसमा त अब के भने अघि नै भन्नुभयो, अब सरकार दोष हो कि सरकारको दोष हो कि व्यक्तिको भने दुइटैको दोष हो। एक नम्बरमा त सरकारकै हो, किनभने सरकारले बेलैमा सचेत गराउनुपर्छ, सरकारले बेलैमा चाहिँ नियन्त्रण गर्नुपर्छ यस्ता कुराहरू। जस्तै कि 72 सालको भुइँचालोपछि पनि कमजोर घरहरू बनिरहेका छन्, किन रोकेको छैन त सरकारले होइन?
छन् त्यही त, त्यही त, त्यही त।
त्यो त रोक्न पऱ्यो नि। अग्लो एकदम लट्ठी जस्तो घर बनायो भने त फेरि भुइँचालो आउँदा त्यो ढल्छ, त्यसमा त शङ्कै छैन। तर किन त्यस्ता घर बनिरहेका छन् अहिले पनि।
यिनै विषयमा थप चर्चा गर्नेछौँ सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ डाक्टर मेनबहादुर पौडेल छेत्री। पुनः स्वागत छ डाक्टर साहब यहाँलाई।
हस्, धन्यवाद।
डाक्टर साहब, अघि हामीले ब्रेकमा जानुभन्दा अगाडि अलिकति भ्यालीको कुरा गऱ्यौँ होइन, काठमाडौँ उपत्यकाको कुरा गऱ्यौँ। काठमाडौँ उपत्यकाको हनुमन्तेदेखि लिएर तपाईँको चाहिँ अनेक ठाउँहरू चाहिँ डुबानमा परेका कुराहरू गऱ्यौँ। पछिल्लो समय एउटा विषय चाहिँ एकदम चर्चित बनिरहेको अवस्था रहेको छ। काठमाडौँ डुबान भयो, 12 र 13 को बाढीले त तहस नहसै गरेको अवस्था रह्यो। किन त भन्दाखेरि चोभारको गल्छी सानो भयो, त्यही भएर चोभारको गल्छीलाई चाहिँ अब वाइडन अप गर्नुपर्छ, कुनै बेलामा मञ्जुश्रीले आएर काटेको थियो, मिथ होला, त्यसलाई बिलिभको रूपमा हामी लिइरहेका छौँ। मञ्जुश्रीले तरवारले काटेर अथवा चाहिँ एउटा कथाअनुसार भगवान् श्रीकृष्णले पनि तरवारले काटेर भन्ने कुराहरू छ, त्यो आफ्नो ठाउँमा रहला। काटेको कारणले गर्दाखेरि आउटलेट गयो। अब हामीले चाहिँ त्यसलाई फेरि एकपटक चाहिँ वाइडन अप गर्नुपर्ने अवस्था चाहिँ सृजना भयो है भन्ने चर्चा पनि आयो होइन। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ सर? यो कतिसम्मको चाहिँ सही कुरा हो?
एकदमै एकदमै महत्त्वपूर्ण इस्यु उठाउनु भयो होइन, म भन्नेवालै थिएँ। र हामी अस्तिको दिनमा त्यहाँ गयौँ। हामी भन्नाले को गयो भने हामी यो एनसिडिएमबाट पनि, अनि त्यहाँ अब सरकारी निकायको पनि हुनुहुन्थ्यो, डिपिनेटको पनि हुनुहुन्थ्यो, जियोलोजिस्ट पनि हुनुहुन्थ्यो, इन्जिनियर पनि हुनुहुन्थ्यो, सोसियो इकोनोमिस्ट। हामी
कहिले जानुभयो सरहरू?
अस्ति
यो कुरा आइसकेपछि कि आइसकेपछि?
आइसकेपछि अस्ति हिजोको हिजो अस्ति भने कति 22 गते भयो होइन, आज 24 गते भयो, 22 गते हामी गएको थियौँ।
हिजोको पछाडि अर्सी
र अनि 21 गते हो क्यारे सायद, 21 गते गएको थियौँ। र त्यहाँ गएर हामीले स्थलगत अध्ययन गरियो, हेरियो होइन। र पानी मजाले बगेको छ, त्यो गोर्ज जुन त्यो गल्छी छ त्यो पनि हेरियो। अब त यो त्यसको कुरो गर्नुभन्दा अगाडि तपाईँ पोखरा जानुभएको छ, सेती नदी देख्नुभएको छ, अनि त्योभन्दा साँगुरोबाट सेती नदी बगेको छैन, त्यहाँ कहिल्यै समस्या आएको छैन होइन।
पोखरा गएको छु। एकदमै एकदमै एकदमै।
सेती नदी पनि ठुलै छ नि होइन, त्यस्तै हो यो पनि।
ठुलै छ, ठुलै छ। अझ त्यो त झन् जमिनबाटै बगेको छ, देखिँदैन देखिँदैन।
अनि अझ त कहीँ कहीँ त त्यो देखिँदैन, यहाँ त कमसेकम देखिन्छ।
हो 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 हो।
अब यो कहाँबाट आएको छ भन्नु होला भनेदेखि मेरो विश्लेषणमा, मेरो मात्र होइन हाम्रो अरू साथीहरूको। अनि यो सम्बन्धमा हिजो एनडिआरआरएमा बैठक पनि थियो हिजो 4:30 बजे, अनि यो विषयमा छलफल गरियो र त्यहाँ यो चलाउन हुन्न भन्ने त्यहाँ चाहिँ सहमति भएको छ। र किन चलाउन पर्दैन हुन्न भन्ने हो भन्नु होला भने अब त्यो चट्टान छ दुबीतिर होइन, एकदम कडा चट्टान छ, प्राकृतिक हो त्यो होइन, मानव निर्मित होइन। त्यसलाई चलाउने बित्तिकै त्यसले अर्को समस्या निम्त्याउन सक्छ, अब माथिको माटो बगाएर लान सक्छ, डाउन स्ट्रिममा त्यसले क्षति तुल्याउन सक्छ, त्यो आफ्नो ठाउँमा छ। त्यसमाथि पनि त्यसले केही बिगारेको छैन, त्यहाँ केही रोकटोक भएको छैन, डुबान त होइन होइन, त्यो बिल्कुलै होइन।
मुख सानो भएर डुबानमा पर्या त होइन नि।
किन होइन भने अब त्यो के अरे त्यो एउटा ऊ छ नि त्यहाँ जानुभन्दा अगाडि, किर्तिपुर जानुभन्दा अगाडि आउँछ नि बल्खु होइन, बल्खुको हाइट र त्यो चोभार त्यो गल्छीको हाइटको कुरो गर्नुहुन्छ भने 30-40 मिटर फरक छ।
बल्खु बल्खु
भन्नाले बल्खुभन्दा चोभार 30-40 मिटर तल छ भनेपछि नदी त के भने सम्म छैन, त्यो ओह्रालो परेरै गएको छ।
तल छ, तल छ, स्लोपमै जान्छ।
त्यसलाई थप ओह्रालो बनाउँदाखेरि त त्यसले त के भने यहाँको माटो जम्मै बगाएर लाने, झन् त्यसले अर्को समस्या निम्त्याउने सम्भावना हुन्छ होइन, त्यो एउटा खतरा छ। र यो कुरो किन आइरहेको छ भन्नु होला नि हामीलाई जहाँसम्म लाग्छ, अब त्यहाँ मान्छेहरूले त अब खोला मिचेर घरहरू बनाउन थालिसकेका छन् होइन। अब खोला मिचेर घर बनाउन थालेपछि उनीहरूलाई डर भयो बाढी पस्ला भने, अनि उनीहरूले चाहिँ त्यो गल्छी खोल्नु पऱ्यो भनेर भन्यो होला नि सायद। अब खोलामा लगेर चाहिँ घर बनाउने अनि बाढी नपसेर के पस्छ, त्यस कारण चाहिँ त्यो गल्छीलाई काट्न, त्यसलाई फराकिलो बनाउन भन्दा बरु त्यहाँ उनीहरूको घरलाई प्रोटेक्सन गर्नलाई रिटेनिङ वालहरू दिने त्यहाँ होइन, बाँध बाँधिदिने त्यो खोलाको किनारमा।
किनभने अब अहिले उहाँहरूको पनि घर भत्काएर पनि साध्य चल्दैन, किनभने त्यत्रो बस्ती बसिसकेको छ भनेपछि
चल्दैन, बनिसकेका घर होइन, बनाउन हुन्थेन, बनाउनु भयो, त्यसलाई बचाउनलाई बरु त्यहाँ चाहिँ बाँध बाँध्ने, त्यो गल्छीलाई चलाउन हुन्न भन्ने चाहिँ
रिटेनिङ वालहरू भन्नाले यसमा पनि कसै न कसैको चाहिँ स्वार्थको गन्ध चाहिँ देखिन्छ है।
एकदमै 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 छ। र त्यहाँ मैले उदाहरण दिइहालेँ नि, त्यो बल्खु र त्यो गल्छीको 30-40 अझ बढी नै होला मिटरको फरक छ भनेदेखि त खोलो त ओह्रालो परेरै बगेको छ, सम्म परेर बगेको भए पो त्यसलाई ल खोलौँ भन्नु होइन, त्यसलाई खोल्न आवश्यकै छैन। र त्यो प्राकृतिक हो, एकदम कडा चट्टानले बनेको छ र त्यहाँ पानी मजाले बगेको छ खोला होइन, त्यहाँ कुनै रोकटोक छैन, केही छैन होइन। थुनिएला कि उगर्ला कि भन्ने कुरो त अब त्यो ड्यामिङ होला कि भन्ने डर हो होइन। ड्यामिङ हुनलाई त के
त्यो मुहान सानो भएको कारणले गर्दाखेरि बल्खु लगायतका ठाउँ चाहिँ डुबेको त होइन है, 12 र 13 गतेको बाढीको कारणले गर्दा।
होइन, होइन त्यो डुबेको भए त त्यो किर्तिपुरसम्मै ताल हुनुपर्ने हो नि त, ताल त कहिल्यै परेको छैन त्यहाँ। अब खोला त किन खोलाको दायाँ बायाँ त किन बाढी पसेको छ भनेदेखि खोला मिचेर घर बनाएको छ, सडक बनाएको छ त अनि पस्दैन
फेरि यसपालि अस्तिको बाढीले चाहिँ के भने डुबान पनि एकदमै त्यो सोच्नै नसक्ने ठाउँहरूमा पनि चाहिँ डुबान भएको अवस्था चाहिँ रह्यो कि, त्यही कारणले गर्दाखेरि चाहिँ यो निर्क्योल पनि निकालेको हुनसक्छ।
होइन। त्यही त मूल समस्या भनेको के भने खोलालाई साँगुरो बनाइयो के, खोलाले जति ठाउँ लिएको थियो त्यति ठाउँ छोडिएन, त्यो खोलालाई साँगुरो बनाइयो होइन, बिल्कुलै होइन।
त्यो गर्जमा होइन है, त्यो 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 मुखमा होइन कि त्योभन्दा माथिल्लो भेगमै काठमाडौँ उपत्यकाभित्र नै मिचेको कारणले गर्दाखेरि चाहिँ त्यो समस्या निम्तिएको,
यता माथितिर किन डुबान भएको छ भन्नु होला नि, यसका दुई तिनवटा कारण। नम्बर 1 के भनेदेखि यहाँ सडकहरू बने, घरहरू बने भनेपछि के हो, पानी त सोख्न पाएन, जमिनले सोख्न पाएन।
सोच्ने ठाउँ पाएन।
पहिले पो खेतबारीहरू थियो, जमिनले सोस्थ्यो पानी, अहिले त के भने घरमाथि पर्छ, सडकमाथि पर्छ अनि बग्छ। जाने कहाँ हो भन्दाखेरि जहाँ गहिरो छ त्यहाँ जान्छ, गहिरो कहाँ छ भन्दा खोलामा छ। अनि खोलाको हालत के छ, खोला चाहिँ अहिले नालामा परिणत भएको छ अनि ओभरफ्लो हुन्छ।
ओभरफ्लो भएपछि त्यो कहाँ जान्छ? घरभित्र जान्छ, स्वाभाविक हो। सडकमा जान्छ, स्वाभाविक हो। गल्ती त हामीले गरेका छौँ, मान्छेले गल्ती गरेका छ। खोलामा लगेर घर बनाउने, सडक बनाउने, अनि ऊ डुबान भयो भने रुनी कराउने गरेर त भएन। त्यहाँ त्यो अब यदि त्यो चोभारको उसले कारणले गर्दाखेरि डुबान भएको त त्यहाँ त ताल पर्न पर्ने हो नि, होइन? र त्यहाँ ड्यामिङ हुने कुनै सम्भावनै छैन, किनभने त्यहाँ त वरिपरि त्यस्तो पहिरो जाने ठाउँ त छैन।
फोहोरको कारणले गर्दा पनि हुन्छ, फोहोर गएर थुप्रिएको कारणले गर्दा पनि प्रब्लम क्रिएट हुन्छ।
फोहोर हो, एक्ज्याक्टली। अब हाम्रा ढलहरू के छन्, राम्ररी सफा गरेको हुँदैन, साना ढल राखेको छ, ठुलो राख्नु पर्ने ठाउँमा। अनि त्यसपछि हामीले के विभिन्न अब चिजहरू, वस्तुहरू, प्लास्टिकहरू, बोराहरू, हरेक चिज भनौँ न अब फालिएको हुन्छ अनि टालिएको हुन्छ, त्यसलाई क्लियर गरिँदैन, सफा गरिँदैन, अनि त्यसपछि त्यसले पनि समस्या निम्त्याउँछ।
भन्नाले त्यो पनि केही हदसम्म चाहिँ कारक रह्यो अस्तिको कारणले गर्दाखेरि।
त्यसकारण यो गल्छी, त्यो चोभारको गल्छी सफा गर्ने अथवा त्यसको मुख चौडा पार्ने भन्ने कुरो कस्तो भन्नु होला नि, टाउको दुखेको छ अनि त्यसपछि चाहिँ पेटको उपचार गर्ने भन्ने जस्तो कुरा आयो, होइन?
त्यसलाई झन् तास्दाखेरि चाहिँ त्यसले थप अरू समस्याहरू चाहिँ निम्तिन सक्छ है।
निम्तिन सक्छ, तास्न आवश्यकै छैन। किनभनेदेखि त्यसको हाइट हेर्नुहोस् न, त्यत्रो हाइट छ, अनि त्यसको चौडाइ हेर्नुहोस् होइन, चौडाइ र हाइट हेर्दाखेरि त्यहाँ त जति पानी भए पनि जाने ठाउँ छ।
त्यही त त्यत्रो उपत्यकाको पानी बगेर जानेको मुख चाहिँ यत्रो छ भनेर त्यस्तो किसिमका कुराहरू पनि सुनिन्छन् कि, त्यही भएर
अनि त्यहाँ त रुखहरू दायाँ बायाँबाट आएर झुम्म परेको हुनाले साँघुरो देखिने हो, तर त्यहाँ गएर स्थलगत रूपमा हेर्दाखेरि त्यस्तो देखिँदैन।
देखिएको मात्रै हो।
र त्यो काट्नु चाहिँ समाधान होइन भन्ने मेरो मात्र भनाइ होइन कि त्यहाँ हामी जति गइयो जियोलोजिस्ट, इकोनोमिस्ट, अब इन्जिनियरहरू, सिभिल आर्किटेक्ट सबै किसिमका हुनुहुन्थ्यो होइन। त्यहाँको वडा अध्यक्ष पनि हुनुहुन्थ्यो। त्यहाँ ब्यानरै टाँगेको छ, खबरदार यहाँको एउटा ढुङ्गा पनि चलाउन पाउँदैन भनेर, त्यो सही कुरा हो।
हो, खबरदार भने चलाउन पाउँदैन भनेर।
र त्यो चोभारको त्यो गल्छीले कहिले पनि समय त्यहाँ ड्यामिङ भएको छैन, त्यहाँ ताल परेको छैन, त्यहाँको कारणले गर्दाखेरि डुबान भएको भन्ने कहिले आएको पनि छैन, त्यो समस्या होइन।
अब यो समस्या समाधानको लागि के गर्ने त? काठमाडौँ उपत्यका कुरा गरिरहेको छु, काठमाडौँ उपत्यकाकै कुरा चाहिँ गरौँ होइन। अब यसपालि पनि अब बाढी पहिरो जाने त छँदैछ, त्यो बाहेक अब डुबानको समस्या रहेकै छ। अब यो क्षेत्रमा यो डुबान हटाउनको लागि चाहिँ अब तुरुन्तै तत्काल गर्न सक्ने, आजको भोलि नै गर्न सक्ने कुरा के छ? पोलिसीगत रूपमा त्यो टाइम टु टाइम त्यो निकै लामो समय पनि लाग्ने भयो, तर हामीलाई त इमिडिएटली रेस्पोन्स चाहिएको अवस्था रहेको छ नि त होइन।
हो।
बाढी पस्छ भनेदेखि त्यो बाढीलाई रोक्नु परेको छ नि त आज भन्दाखेरि के हदसम्म चाहिँ हामीले गर्न सकिन्छ एक। अनि अर्को कुरा भनेको चाहिँ अब यो इरोजन होइन, पहिरोको कारणले गर्दाखेरि चाहिँ समस्या ननिम्तियोस् भन्नको लागि अब जस्तै रसुवागढीकै कुरा गर्ने भने यसबाट चाहिँ बच्नको लागि चाहिँ हामीले इमिडिएटली चाहिँ के गर्न सक्छौँ, यसलाई चाहिँ कसरी रोक्न सक्छौँ भन्ने।
अब यो काठमाडौँको समस्या समाधान गर्न त त्यही यहाँको ढल निकासलाई चाहिँ अलि व्यवस्थित गर्नु पऱ्यो, राम्रो गर्नु पऱ्यो होइन। साना ढल छन् भने निकालेर ठुला ढलहरू राख्नु पऱ्यो, त्यो बुझिने बन्द हुने किसिमको उ गर्न भएन। अब कौशी खेतीलाई बढावा गर्नु पऱ्यो होइन।
कौशिकीतालाई किन
कौशी खेती भनेको अब कौशीमा चाहिँ तरकारीहरू, किनभने त्यसले पानी सोस्छ नि त, त्यसले पानी सोस्छ होइन।
किन किन त्यो बढावा गर्दाखेरि त्यसले के गर्छ? नर्मली त्यो एउटा गमलामा रोप्या नै हुन्छ, हद से हद तपाईँको चाहिँ
होइन होइन, हरेक घरमा त्यस्तो भयो भनेदेखि त पानी त धेरै एब्जर्ब हुन्छ नि।
माछाको उसमा नै तपाईँको चाहिँ रोप्या हुन्छ।
अनि अर्को चाहिँ के अरे त्यो छतमै पानी जम्मा पारेर अनि पछि हिउँदमा सुक्खायाममा युज गर्ने भन्ने त्यो विभिन्न उपायहरू छन् कि। त्यसमा चाहिँ त्यसलाई चाहिँ वाटर स्टोरेज भनिन्छ होइन, छतमा पानी रोकेर राख्ने ट्याङ्की जस्तो बनाएर होइन। तर त्यसको लागि त्यही किसिमको इन्जिनियरिङ, त्यही किसिमको व्यवस्था चाहिन्छ, फेरि त्यो सिपेज हुने डर हुन्छ होइन। त्यस कारण त्यो एउटा उपाय त्यो हो। र अर्को चाहिँ अब खुला स्थान हुनुपर्ने हो, पार्कहरू हुनुपर्ने हो। भएका खुला स्थानहरू, पार्कहरू मासिएका छन् होइन, घरै घर सडकै सडकले गर्दाखेरि यो अवस्था आएको हो क्या। र खोला साँघुरो भएको कारणले हो। खोलालाई फराकिलो पार्नलाई धेरै गाह्रो छ, किनभने दायाँ बायाँ सडक पनि बनिसक्यो, घरहरू पनि बने। तर अब थप सडक र थप घर बनाउन चाहिँ दिन हुँदैन, किनभने नत्र यो समस्या झन् विकराल बन्दै जान्छ। यो काठमाडौँको समस्या यो हो। र अब यो जुन चाहिँ उसमा यो बाढी आयो नखु खोलामा, त्यसको मूल कारण भनेको अझ अर्कै छ। हेर्नुहोस् के भने टिका भैरवमा जुन चाहिँ त्यो ढुङ्गा गिट्टी बालुवाको खानी छ, त्यसले गर्दाखेरि हो।
के हो त्यो? क्रसर।
त्यहाँको ढुङ्गा गिट्टी बालुवा पानीसित बगेर लेदो भएर आएपछि त्यसले थप क्षति पुर्याउँछ कि। र अहिलेको त्यो जुन रसुवाको यो बाढीको यो वितण्डा छ नि, त्यो पनि के हो भने पानी मात्र होइन नि, त्यहाँ त लेदो सहितको होइन डेब्रिस फ्लो भएको कारणले गर्दाखेरि त्यो समस्या भयो क्या।
ओ डेब्रिजहरू छ।
जब पानीमा ढुङ्गा गिट्टी बालुवा रुखहरू झारपातहरू त्यस्तो सबै मिसिएर आउँछ, त्यसले ठुलो क्षति तुल्याउँछ। त्यस कारण यस्ता कुराहरूलाई रोकथाम गर्नलाई हामीले त्यही किसिमको व्यवस्था मिलाउनु पर्छ।
यो विगतमा चाहिँ अलिकति यस्ता खबरहरू कमै सुनिन्थ्यो, अहिले चाहिँ हरेक दिन जस्तो हामीले चाहिँ हेरिरहेका छौँ, सुनिरहेका छौँ। यो भनेको चाहिँ बढ्दो सहरीकरणकै कारणले गर्दाखेरि चाहिँ समस्या भइरहेको है।
हो, अब पहिले जनसङ्ख्या कम थियो, घरहरू कम थिए, अब त्यसरी खोलाको किनारमा गएर बस्तीहरू बस्दैन थिए। अब त्यसले गर्दाखेरि ठुल्ठुलो बाढी आए पनि नेचुरल वेमा आउँथ्यो, बग्थ्यो, जान्थ्यो।
त्यही त, बाढी त त्यति बेला पनि जान्थ्यो होला।
किनभने यो हावाहुरी बतास पानी भन्ने कुरो त यो नेचुरल फेनोमेना हो, प्राकृतिक नियम हो। हावाहुरी बतास चल्नुपर्छ, पानी पनि पर्नुपर्छ होइन। तर के भने बाढीको रूप किन लिन्छ भन्दाखेरि चाहिँ हाम्रो मानवीय कारणले गर्दाखेरि, जस्तो कि तराई किन डुबान हुन्छ भन्दाखेरि देख्नु भएन, ऊ भारतले चाहिँ तटबन्धहरू बनाएको छ, ठाउँ ठाउँमा सडकहरू बनाएको छ, अनि ड्यामिङ भएको छ। पहिले त हुँदैन थियो नि, पहिले हाम्रा बाबुबाजेको पालामा तराईमा डुबान भन्ने सुनिन्थ्यो र सुनिरहन्थ्यो। अहिले ठाउँ ठाउँमा डुबान भएको छ। उनीहरूले विभिन्न ठाउँमा चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ बाँधहरू बाँधेको छ। अब अहिले फेरि कोशी उच्च बाँधको कुराहरू आएको छ। किन जोखिम हामीले मान्छेले निम्त्याइराखेको छ कि।
हो, यो जोखिमको लागि चाहिँ अब आजको आजै हामीले गर्न सक्छौँ, किनभने हाम्रो त अनगिन्ती बस्तीहरू चाहिँ पहाडमा बसेका छन् नि त होइन। रातभरि पानी पऱ्यो भनेदेखि निन्द्रा नलाग्ने अवस्था चाहिँ रहेको छ भन्दाखेरि अहिलेको अहिले हामीले गर्न सक्ने, आजको आजै गर्न सक्ने कुरा चाहिँ के रहन्छ? अब यो हरियालीदेखि लिएर सहरीकरणका कुराहरू, यो भनेको पोलिसीगत कुराहरूबाट चाहिँ हामीले घर बनिसकेका छ, पानी पनि परि नै रहेको छ, डुबान हुन्छ भनेर थाहा पनि छ, डुबान होला पनि। अब यो कुरालाई चाहिँ आजको आजै हामीले केही गर्न सक्छौँ इन्डिभिजुअल लेभलबाट अथवा चाहिँ स्थानीय तहबाट?
त्यही हो, अघि नै मैले अब भुइँचालोको लागि त भूकम्पीय होइन, भूकम्प प्रतिरोधी संरचना बनाउनु पऱ्यो।
भन्नुभयो।
अब बाढी पहिरोबाट बच्नलाई पनि, आगलागीबाट बच्नलाई पनि त्यही किसिमका संरचनाहरू बनाउनु पऱ्यो। र मुख्य कुरो चाहिँ जोखिमयुक्त ठाउँहरूको पहिचान गर्नु पऱ्यो क्या, कस्तो ठाउँमा बसोबास गर्ने।
हो सर, यो चाहिँ लङ टर्म कुराहरू भए होइन, लङ टर्म कुरा घर बनाउने भनेको केही नभए पनि 1 वर्ष 1.5 वर्ष लाग्छ।
लङ लाग्छ।
तर हामीलाई त आज मानिलिउँ मेरो घर त्यो बाढीको जोखिमयुक्त बाढी पस्ने ठाउँमा बनिसकेको छ, पानी पर्न सक्छ, पानी परि पनि रहेको छ होइन। मैले अथवा चाहिँ त्यो समुदायले त आजको आजै त्यो घर बचाउनु पर्ने अवस्था छ नि त, पानी नपसोस् भन्ने कुरा छ, अथवा चाहिँ पानी पसिहाल्यो भने पनि हामीले चाहिँ के गर्ने भन्ने कुराहरू रहला होइन। यसमा चाहिँ के गर्न सकिन्छ? अब कसैको घर चाहिँ तपाईँको चाहिँ भिरालोमा छ, पानी त परिरहेको छ, बाढी जान सक्छ भनेर हामीलाई थाहा पनि छ भनेदेखि चाहिँ उनीहरूले क्विक रेस्पोन्स चाहिँ के गर्न सक्छन्, कसरी चाहिँ आफ्नो चाहिँ धनजनको चाहिँ क्षति हुनबाट चाहिँ जोगाउन सकिन्छ, यो अलिकति थोरै चर्चा गरौँ न जाँदा जाँदै सर।
अब यो भिरालो भूभागमा चाहिँ जुन हाम्रा गाउँ बस्तीहरू छन्, कहाँनिर कहिले कस्तो पानी पर्दा पहिरो जान्छ भनेर भन्नै सकिँदैन होइन।
भन्न सकिन्छ कि पानी पऱ्यो भनेदेखि हामी चाहिँ उठीपासै लाएर चाहिँ कतै सेफ ठाउँमा गएर बसिहाल्ने हो, त्यही त, त्यो पनि साध्य हुने कुरो हुँदैन,
त्यो साध्य हुने कुरो पनि भएन, किनभने अब होइन 32-33% हाम्रो जनसङ्ख्या त ग्रामीण भ्यालीमै छ, पहाडमै छन् होइन।
पहाडमै बसेका छन्, हो नि हो नि।
तिनीहरूलाई सबैलाई चाहिँ तराईमा ल्याउन अथवा भ्यालीमा ल्याउन सम्भव त छैन, ओभरनाइट हुने कुरो पनि होइन यो होइन। तर के भनेदेखि अब त्यस्तो खास गरेर त्यस्तो जोखिमयुक्त ठाउँहरूमा बसेकोलाई अब पूर्व चेतावनी प्रणाली विकास गर्न सकेको भए त हुन्थ्यो। केही ठाउँमा त छ, जस्तो कि रिभर गेजहरू राखेको छ, जस्तो कि माथि अपस्ट्रिममा होइन, खोलाको माथितिर चाहिँ घनघोर वर्षा भयो भने तलकोलाई मोबाइलबाट अथवा अरू कुनै माध्यमद्वारा खबर गरेर ल सतर्क हुनु है भन्ने त छ।
त्यो खबर पनि के भने राति 2 बजेको ठाउँमा चाहिँ भोलिपल्ट 2 बजेको चाहिँ मेसेज आइपुग्छ कि राति 2 बजे चाहिँ तपाईँहरू अलर्ट भएर बस्नु है भन्ने कुरा। कति त हाम्रो यिनै साथीभाइले पनि त्यो कुराहरू भोगिरहेका छन् होइन। त्यो अलर्ट सिस्टम पनि कतिको उचित छ छैन भन्ने फेरि यो चाहिँ छुट्टै बहसको चाहिँ विषय पनि बन्छ। अहिले अब यो बाढी पहिरोको कुरा गरिरहँदाखेरि यो प्राइम मिनिस्टर पनि आज चाहिँ रसुवागढी जाने भन्ने कुरा थियो। यद्यपि यो कार्यक्रम हामीले यसरी तयार गरिरहँदाखेरि यो अन्तर्वार्तामा बसिरहँदासम्म चाहिँ नजाने भएरे भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्। भिआइपीलाई तुरुन्तै हतार किन हुन्छ, त्यो जानु कतिको ठिक हो होइन? भिआइपी माइट बी एनी one होइन, सांसददेखि लिएर तपाईँको चाहिँ पूर्व मन्त्रीहरूदेखि लिएर तपाईँ मन्त्रीदेखि लिएर गृहमन्त्रीदेखि लिएर हरेक हुनसक्छ त्यहाँ चाहिँ होइन। को जाने को नजाने?
अब त्यहाँ त उद्धारकर्मीहरू जाने हो होइन, मन्त्री प्रधानमन्त्री गएर उहाँहरूको त्यहाँ कामै छैन, झन् उल्टो उद्धार र राहतमा चाहिँ त्यहाँ बाधा पुग्छ होइन। त्यस कारण चाहिँ अब यस्तो बेलामा उहाँहरू जानु उपयुक्त हुँदैन। यदि नजाने निर्णय भएको छ भने त्यो उपयुक्त निर्णय हो होइन। र जाँदाखेरि त अब त्यहाँको उद्धार कर्मीहरू पनि, सुरक्षाकर्मीहरू उहाँहरूको पछि लाग्नु पऱ्यो, गर्नु पऱ्यो, झन् त्यहाँ राहत उद्धारमा बाधा पुग्छ नि। त्यसले गर्दाखेरि यो भिआइपी भिजिट भन्ने कुरो यो तत्कालीन यो गोल्डन आवर भनिन्छ क्या, 24 घन्टाको समय हो।
हो हो हो
त्यो बेलामा चाहिँ नजाने भने त्यो इन्टरनेसनल प्र्याक्टिस नै हो, जान हुँदैन, नगएको राम्रो हो।
गोल्डन आवरमा चाहिँ इमिडिएट रेस्पोन्सको लागि मात्रै जाने हो है।
जसले त्यहाँ चाहिँ उद्धार र राहतमा खटिएको हुन्छ, काम गर्छ, त्यो मान्छे मात्रै जाने हो। र तमासे रमिते हेर्न जानेहरू जाने पनि होइन। र मिडियाकर्मीहरू पनि एकदम सीमित रूपमा मात्रै र अलि टाढै बसेर मिडिया कभरेज गर्नुपर्छ भन्ने मान्यता छ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद डाक्टर सेती, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद नमस्कार।
हस् हस्। दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।